साथीहरू, यहाँ चाहिँ अब एउटा पहाडभित्रबाट एउटा खोजबाट पानी निक्लेको यहाँ देखियो। अब तपाईहरुलाई यो देखाउनको लागि हामी जाँदैछौँ। यो पानी यहाँबाट निस्केको छ। यो डाँडाको बीचबाट निक्लेको छ। हाम्रो यो यात्राको बीच भागमा भन्दा नि अब हामी झन्डै झन्डै आइपुगेका छौँ र यो चाहिँ यहाँ भेटिएको छ।
ए साला साँच्चै अचम्मै हो होइन, पानीको सुविधा होइन,
अन्त हेर्नु तपाईँ नपत्याएको होइन तपाईँले?
त्यत्तिकै निस्केको होइन यो, कहिले सुक्दैन
कहिले काहीँ सुक्छ।
होइन, अचम्मै हो।
ए यसरी
योभन्दा ठुलो पनि आउँछ होइन,
योभन्दा ठुलो पनि आउँछ। यो
अचम्मै हो अचम्मै।
यसरी यो भागबाट पानीको उत्पत्ति भएको छ
उता भित्रबाट आएको रहेछ होइन।
अनि भित्री भागबाट आएको छ। त्यो ठुलो पानी निक्लेको छ होइन, यस्तो पहाडको यस्तो भिरालोको छेउमा
अनि टुरिस्टहरू अनि के खुसी नहुने होइन।
हो, यतिको यस्तो भिरालो ठाउँमा। खोला पनि धेरै टाढा त होइन यहाँबाट, तर पनि पानीको। यहाँ चाहिँ भटवास खेती पनि रहेछ, धानसहित। धान सँगसँगै अब भटवास पनि एउटा आली आलीमा लगाइसकेपछि राम्रो एउटा आम्दानीदायक पेसा हो यो पनि।
तर पहाडको ठाउँमा भटमास हुन्छ नि त।
यो
धानहरू राम्रो राम्रो फल्न लागेको देखिएको छ र फल्दैछन्, कोही फुल्दैछन्, फसाउँदैछन् भनिन्छ धानलाई त।
कुखुरा ज्वाइँको मामा खालि हो, आफ्नो मामा साइलो मामा, सम्झनाको मामा ससुरा के हो
यता गाउँतिर सबै आफ्नै आफ्नै भएको अनुभव दिलाउँदै हुनुहुन्छ।
बाजेको यता हो,
उता हो हाम्रो खेत, अब हामी यता लाग्दैछौँ।
हाम्रो यो त्यो सबै खेत यहाँदेखिको यो तलसम्म खेत।
गाडी हिँड्ने यहाँबाट है, यहाँदेखि उता। अहिले यो धान अनि बोकेर लानु उहाँ यहाँबाट
यी झार्नु अर्काले दिएको छ, आफूले कहाँ कमाएको।
पैसा दिन्छ
सानिमाले गर्नुभएको छ अरे।
2 बिघा जति छ जति छ।
बिग्गा पो
अब 20 कट्ठा 30 कट्ठा जति होला।
बिग्गा लाने रहेछ जरा पनि परेका परेका छन् नि होइन, परेको
काई सारीको घर देखेँ कि त्यही हो, काई सारी देखेँ कि अहिले कस्तो बिग्रो भएको छ त्यति बाँच्यो त त्यस्तो भन्दा भन्थ्यो साथी यस्तो बिग्रो छैन भन्दै थियो।
कहिले
काहीँ त हामी भइछ।
सानुवा एउटा चिसो किनौँ न त, चिसो।
चिसो तातो त अब तिमीले किन्ने, म किन्ने हो त?
किन तपाईँले
तिमीले यत्रो यत्रो पैसा लिएर मान्छेले
कहाँ आइन्छ पैसा? हामी कमाउनु भएपछि किन हाल्छ नि तपाईँ अहिले अब
अन्त
कमाउने भयो हामीलाई।
बुढो मान्छे यहाँ भएको, तपाईँले कमाइवरी बसिरहनु भएको तपाईँलाई के छ र? लाउँदाखेरि के रेकर्ड गर्नु पऱ्यो भने चाहिँ अब पनि खेलियो भने रेकर्ड हाल्नुपर्छ।
अब हामी पिङको छेउछाउ आइसक्यौँ। अब एउटा
दर्शक बहिनी यहाँ बाटोमा चाहिँ है गाडी हिँड्ने बाटो यस्तो भन्छ है,
अब हाम्रो मित्र रोशनजीले चाहिँ पिङे पल्टाइदिन्छु भन्नुभएको छ। अब हेरौँ यो कतिको सम्भव हुन्छ,
कतै सक्नुहुन्छ।
कति मात्रामा माथि जान सक्नुहुन्छ।
पिङ चाहिँ सानो रहेछ है।
पिङ सानो हो,
अब त्यो मान्छे फोटो पनि मस्त रहेछ। सेम कोसी त पाइन्छ है त्यहाँ। घट्ट कहाँ हो घट्ट? पिङ खेलौँ न,
खेल्नु न, यसबाट सेयर गरौँला नि।
खेल्नु न अनि तपाईँ।
यो बाटो चाहिँ चाइनाको रोड हो।
ए चाइनाको हो
यताबाट गएको छ चाइना।
यो बाटो त माथि
यो चाहिँ बलखु भन्ने ठाउँ पुग्नलाई होला।
बलखु यस्तो पिङको डरी सानो रहेछ है।
ए हान्दिनँ हान्दिनँ,
ल रेकर्ड गर्नु है, उताबाट अथवा यताबाट गर्नु न, पहिला
ए एकदम होइन होइन, तपाईँ गर्नु, तपाईँ गर्नु नि, तपाईँ चिन्ता नगर्नु, तपाईँको आउँछ।
ठिक लाग्यो मलाई।
रोशनजी पिङमा चढिसक्नु भएको अवस्था छ। अब पल्टाइदिनु पल्टाइदिनु है। अझ एक दुईचोटि मच्किनु न मच्किनु, उहाँले भने अनुसारै। साथीहरू यहाँ चाहिँ अब एउटा पहाडभित्रबाट एउटा खोजबाट पानी निक्लेको यहाँ देखियो। अब तपाईँहरूलाई यो देखाउनको लागि हामी जाँदैछौँ। यो पानी यहाँबाट निस्केको छ, यो डाँडाको बिचबाट निक्लेको छ। हाम्रो यो यात्राको बिच भागमा भन्दा नि अब हामी झन्डै झन्डै आइपुगेका छौँ र यो चाहिँ यहाँ भेटिएको छ।
ए डेढ सालमा चाहिँ अचम्मै हो होइन, पानीको सुविधा होइन,
अन्त हेर्नु तपाईँ नपत्याएको होइन तपाईँले?
त्यत्तिकै निस्केको होइन यो, कहिले सुक्दैन
कहिले काहीँ सुक्छ। ए यसरी
अचम्मै हो। योभन्दा ठुलो पनि आउँछ होइन,
त्योभन्दा ठुलो पनि आउँछ। यो
अचम्मै हो अचम्मै।
यसरी यो भागबाट पानीको उत्पत्ति भएको छ
उता भित्रबाट आएको रहेछ होइन।
अनि त्यो भित्री भागबाट आएको छ, त्यो ठुलो पानी निक्लेको छ होइन। यस्तो पहाडको यस्तो भिरालोको छेउमा
अनि टुरिस्टहरू अनि के खुसी नहुने होइन,
हो, यतिको यस्तो भिरालो ठाउँमा खोला पनि धेरै टाढा त होइन यहाँबाट, तर पनि पानीको राम्रै सुविधा हो।
राम्रो होला है।
मुख धोएर आउनु नजानु, बिस्तारै जानु नि, फेरि भिड छ नि, फेरि
ओहो my goodness,
चिसो कतिको छ।
ठिकै हो, त्यस्तै छ त्यस्तै छ।
र तपाईँहरूलाई एकचोटि हरियोको मनोरञ्जन पनि दिउँ। भिड, हामी एकदम भिडमा चढेका छौँ। मान्छे
लोकल पनि यस्तै होला होइन,
स्लोक्सेल त डाँडामा हो।
यस्तो छैन।
अब यस्तो पानी यसरी निक्लिने भए त किन दुःख हुन्थ्यो। खतरा होइन त यो।
ए तिमी त खतरा हो, अचम्म हो, म अहिले छक्क परिरहेको छु होइन, खतरा हो यो। खानुहुन्छ?
हुन्छ अब त्यो नखाइ खाइ चाहिँ नहाल्नु, के उ निक्ल्या रहेछ भने बिस्तारै।
उसलाई ए एकदम लामो टल्ली नजानु जानु
ल निक्लिनु, ल तपाईँ निक्लिनु एकचोटि।
रेकर्ड गर्नु।
एकचोटि देखाइदिनु। ओहो हेर्नु, यस्तो खोजबाट पानी निक्लिएको छ। यी
बेसी देखाउँदा हुँदैन।
यस्तो खोजबाट सट्ट निक्लेर फुल खोज चाहिँ तल झरेको छ। एउटा यो अचम्म नै कुरो हो होइन। यस्तो खोजबाट पानी निक्लिने भने पानी एकदम चिसो। ल हामी अब यस्तै अरू पनि हेर्दैछौँ। अब भिरबाट जानुपर्ने हाम्रो यात्रा छ, हामी भिरको बाटो हिँड्दैछौँ। अब हामी
डाँडामा जाऊँ न एकचोटि हेरेर आऊँ, डाँडामा गएर खोलातिर हेरेर आऊँ। दुईवटा खोलाको बिचमा रहेछ डाँडा।
मान्छे चाहिँ धनी धनी है, किनकि बिल्डिङै छ नि।
तँलाई यता चटपटे चटपटे खाउँ, भोक लागिरहेछ।
ल जमाउनु।
Like a bird